दामी भइरहेछ गाउँ, जता जाने फेरि रमाइलो भइरहेछ गाउँ आएर।
हो, स्कुल पढ्दाखेरिको साइकल हो यो।
स्कुल यो होइन मेरो काकाहरूको अँ भनेर जबरजस्ती
कुन चाहिँ अँ भने अनि हो है हो।
होइन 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 है गाइस।
ए गाउँ हो नाजिर हुसेनले देउसी भैलो खेल्ने गाउँ।
देउसी भैलो म जन्मेर कटुलाएर घुम्ने गाउँ नि यही हो।
ए
ल यहाँ बस्छ ल साइकलमा सर
उहाँहरू चाहिँ टिकटक बनाउनको लागि 5 घन्टाको यात्रा गरेर आउनुभएको छ होइन। उहाँहरू एउटा बाइकमा 3जना बसेर आउनुभएको छ। यसलाई तपाईँ के गर्न सक्नुहुन्छ?
ल मेरो गाउँको सानो सानो बहिनीहरू फेरि हुनुभएछ, खुसी लाग्यो।
नमस्कार, हाम्रो डिजिटल नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्छु। म विकल्प चौलागाई। आज हामीसँग एक यस्ता अतिथि हुनुहुन्छ जसले चाहिँ सानै उमेरमा एकदमै ठुलो प्रगति गर्न सफल हुनुभएको छ। प्रदेश नम्बर 2 को बारा जिल्लाको पनि एउटा सानो गाउँ डुम्बरवानाबाट आज नेपाली सिने जगतमै राज गर्न सफल हुनुभएका एकजना यस्ता युवक हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। उहाँ हुनुहुन्छ हाम्रा नाजिर हुसेन। नाजिरजी, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
आजभोलि के छ कार्यव्यस्तता?
अहिले त घर आएको छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ अरू बेला?
फिल्मको काम भइरहेको छ, वर्कसप भइरहेको छ, अनि फ्री हुँदा त्यही म्युजिक भिडियोको कामहरू पनि गरिरहेको छु। सो अहिले बिचमा चाहिँ अब लोसारको कार्यक्रम पनि थियो, सोनाम लोसारको, अनि आफ्नै ठाउँमा अनि टाइम निकालेर अलिकति फिल्म पनि टाइम चाहियो भनेर अनि आइयो।
अब थोरै अलिकति विगतलाई कोट्यौँ है। सडक नाटकदेखिबाट रङ्गमञ्चसम्म र रङ्गमञ्चदेखि नेपाली सिने जगतको यात्रा कस्तो रह्यो त?
यात्रा रमाइलै भयो। अब दुःख पाउने आफ्नो ठाउँमा छ होइन, त्यो हरेक काम गर्दा लङ टर्म प्रोसेसमा दुःख नि पाइन्छ अनि सुख पनि हुन्छ।
एउटा अविस्मरणीय त्यस्तो कुनै दुःख छ?
छ नि, हामी मण्डलामा काम गर्दाखेरि पैसा हुँदैन थियो, चिउरा दालमोट खान्थ्यौँ। अनि यता टाढा गाउँदेखि हेर्दाखेरि चाहिँ आजकल रङ्गिन लाग्छ नि होइन, पर्दामा देखिने मान्छेहरू, हाम्रो बसाइ, हाम्रो जीवनशैली चाहिँ खतरा होला भनेर सोचिन्छ, तर साधारण नै छ नै भन्छु म होइन। जे सोचिन्छ त्यो चाहिँ नहुन पनि सक्छ, त्यहाँसम्म नहुन पनि सक्छ। अनि त्यही अविस्मरणीय क्षणहरू त त्यही नै हो। मण्डलामा साथीहरू सबैजनासँग यस्तो दुःख सुख साटेर काम सिक्दै लड्दै उठ्दै काम गऱ्यौँ, त्यही नै हो।
त्यति बेला अलिकति हरेस खाएर तपाईँ एकचोटि गाउँ पनि फर्किनु भएको थियो भन्ने कुरा आएको छ नि, हो त?
हजुर हजुर, हो नि।
कस्तो भएको थियो त्यो खासमा?
अब त्यही हो, पैसा हुँदैन थियो है, अनि त्यहाँपछिबाट चाहिँ सकिँदैन रहेछ काठमाडौँमा बाँच्न भन्ने। अनि आमा पनि एक्लै हुनुहुन्थ्यो घरमा, दाइ इन्डिया हुनुहुन्थ्यो त्यो बेलामा। अनि त्यही भएर चाहिँ अनि फेरि घर आएपछि कुरालीबाट पनि फर्किएर आयौँ।
पछि अनि के मनबाट के आयो कि तपाईँ फेरि होइन म
अनि फेरि कस्तो लाग्छ भन्दाखेरि म गाउँमा आएँ, त्यो फ्रस्ट्रेसन भन्ने एउटा अङ्ग्रेजी शब्द छ नि, जुन चाहिँ
अब किरा बसिसकेका हुन्छ नि त गाउँमा किरा।
ए होइन होइन, म होइन, म सक्दिनँ गाउँमा बस्न, मेरो लागि मलाई खुसी चाहिँ फेरि त्यो ठाउँमा म जे गर्दा त्यो चिजमा थियो, अनि म जति दुःख परे पनि फर्किनु चाहिँ पर्छ भन्ने थियो। अनि त्यही भएर
त्यसपछि चाहिँ तपाईँलाई कहिले पनि अब म फर्केर जान्छु फेरि त्यो गाउँमा भन्ने तपाईँलाई कहिले पनि भएन?
भएन। कामसँगै काठमाडौँले नि मोहनी लागेको जस्तै भयो त्यहाँपछि चाहिँ। त्यही हो, अब मान्छेहरूले जहिले नै आफ्नो हुनुको तात्पर्य जहिले खोजिरहेको हुन्छ नि, म हुनुको कारण के हो, सायद म मेरो कारणको नजिक नजिकै थिएँ, त्यो चिजले गर्दाखेरि पनि म उतैतिर बसेँ भन्छु।
कुन्टे परेडदेखिको यात्रा होइन त नेपाली फिल्ममा। कुन्टे परेडको कमेडी क्यारेक्टर, होस्टेल रिटर्नको पनि कमेडी क्यारेक्टरै थियो, तर एक्कासी गाँठोमा आएर चाहिँ अलिकति के क्रिटिसाइज भएको हो।
हजुर हजुर, होइन फिल्म नै अलिकति गाँठो भन्ने फिल्म चाहिँ अब अलिकति हामीले एक्सपेरिमेन्टल नै गरेको हो होइन, अनि अलिकति एब्स्ट्र्याक्ट फर्ममा छ होइन।
तपाईँ त्यसमा अलिकति मेन्टल्ली डिप्रेस्डवाला क्यारेक्टर पनि गर्दै हुनुहुन्थ्यो।
कलाकारको रूपमा चाहिँ मलाई त्यो फिल्ममा काम गर्दा धेरै नै मजा आएको थियो होइन। अब कमर्सियली चाहिँ त्यो फिल्म गएन होइन, त्यस्तो जुन सोचेको थियौँ हामीले त्यति पैसा चाहिँ कमाएन। तर मलाई एउटा कलाकारको हिसाबमा मैले काम देखाउने ठाउँमा मेरो लागि एकदम गाह्रो पात्र चाहिँ थियो, जुन चरित्र निभाउनुको लागि मैले लामो समय वर्कसपमा पनि बस्नु पऱ्यो होइन। त्यही हो, सिकाइ हो, काम बिग्रे पनि काम सप्रे पनि सिक्दै जाने हो। जिन्दगीमा सबै चिज खानु हरेस नखानु भन्छ, म हरेस खाने मान्छेमा चाहिँ पर्दिनँ।
भनेपछि तपाईँ चाहिँ आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ भित्रबाट।
म एकदम एकदम मेरो काम मेरो जीवनदेखि लिएर म सन्तुष्ट छु। लाइक भन्नको लागि भनिन्छ, संसारमै कोही पनि मान्छेहरू सन्तुष्ट चाहिँ कहिले नै हुँदैन, तर एउटा के भन्ने नि, कामको हिसाबमा चाहिँ एउटा त्यो आनन्द आउँछ नि, सायद म मेरो जीवनसँग आनन्दित चाहिँ छु।
थोरै रमाइलो कुरा गरौँ।
ए हुन्छ,
तपाईँ हजारौँ लाखौँ युवतीहरूको चाहिँ क्रस हुनुहुन्छ, तपाईँलाई थाहा छ या छैन, तपाईँ हुनुहुन्छ,
हजुर, थाहा छ।
तर नाजिर हुसेनको चाहिँ क्रस को?
मेरो क्रस दीपिका पादुकोण।
बलिउडको नेपाली फिल्म इन्डस्ट्रीमा त्यस्तो कोही छैन नाजिरको क्रस हुन सक्ने।
हजुर, हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुन्थ्यो नै भन्छु म अहिले चाहिँ होइन।
किन अहिले
अनि झरना बज्राचार्य हुनुहुन्छ हाम्रो मिस नेपाल होइन, अनि मलाई साह्रै मन पर्थ्यो उहाँको इन्टरभ्यूहरू हेर्थेँ। हामी त्यो नयाँ वर्षमा पोस्ट कार्डहरू जुन आदान प्रदान हुन्थ्यो नि, त्यो बेलामा चाहिँ उहाँकै फोटोहरू किनेर साथीहरूलाई दिन्थेँ, सानो सानो हुँदा।
सानोमा
अनि नेपाली सेलिब्रेटीमा चाहिँ झरना बज्राचार्य मलाई मन।
यो कुरा अनि तपाईँले उहाँलाई एक्सप्रेस पनि गरिसक्नुभयो
भेट्न चाहिँ पाएको छैन हामीले। एकचोटि वज्र होटल भन्ने छ, त्यहाँनिर चाहिँ हाम्रो समुना केसी दिदी अनि झरना बज्राचार्यजी अनि हाम्रो अनि कर्मा दाई र कर्मा दाई, सुभाष दाई र ऊ होला के अरे हाम्रो नाम कस्तो ठ्याक्कै बिर्सेँ, रेमन दास दाईसँग उहाँहरूले चाहिँ त्यो गड अफ कार्नेज हो कि कुन भन्ने एउटा नाटक गर्नुभएको थियो, अङ्ग्रेजी नाटक। त्यो हेर्न जाँदाखेरि चाहिँ मैले उहाँलाई लाइभ देखेको हो, अनि झन् राम्रै लाग्यो उहाँहरू। उहाँ जुन हिसाबले चाहिँ बोल्दै हुनुहुन्थ्यो साथीहरूसँग या मान्छेहरूसँग, त्यो चिजले चाहिँ झन् मलाई ए कति राम्रो मान्छे, राम्रो ह्युमन बिङ्स पनि हुनुहुँदो रहेछ।
भनेपछि एकअर्कासँग बोलचाल चाहिँ भएको छैन अहिलेसम्म।
छैन, दोहोरो कुरा चाहिँ भएको छैन।
बोल्ने इच्छा त छ तपाईँसँग।
अब उहाँ आफ्नै अब बिहेबारी गरेर I think कुआलालम्पुरमा बस्नुहुन्छ आफ्नो परिवारसँग, मलेसियामा। अनि कुनै दिन कार्यक्रममा भेट्यो भने चाहिँ भन्छु, तपाईँ मलाई मन पर्थ्यो भनेर चाहिँ भन्छु।
अब अलिकति लभ लाइफको कुरा गरौँ। नासिर हुसेनको चाहिँ ठ्याक्कै लभ परेको छ कि छैन
अहिले रिसेन्टली चाहिँ अब के भन्ने, त्यसलाई पूर्ण रूप चाहिँ नदिउँ होला अहिले।
भन्नाले मैले एउटा प्रश्न छुट्याएको छु कि योभन्दा अगाडि नै परेको रहेछ।
योभन्दा अगाडि नै थियो, योभन्दा अगाडि एकजना हुनुहुन्थ्यो, उहाँसँग रहेन सम्बन्ध लामो समय।
अहिलेसम्म कतिवटा
अब एकजना गल्ती भन्नै मिल्दैन, सिकाइ हो क्या।
तपाईँको गल्तीले कि उहाँको गल्तीले कि?
हामीले मान्छेहरूले कहिले पनि आफ्नो गल्ती भनेर मैले खत्रै चिज बिगारेँ भनेर भन्ने नै होइन क्या, त्यो एउटा सिकाइ हो क्या, तपाईँले त्यहाँबाट सिक्ने हो जस्तो लाग्छ। त्यसलाई गल्तीमा कारण अब धेरै चिजहरू थियो, सायद मेरो एकदम म स्ट्रगलको पिकमा थिएँ, मसँग पैसा हुँदैन थियो, समय पनि हुँदैन थियो होइन, आफ्नो सपनालाई पछ्याइरहेको थिएँ।
तर एउटा न एउटा कारण त हुन्छ नि होइन।
त्यो बेलामा मैले मेरो सपना पछ्याउँदा मैले अरूको सपनालाई पनि ध्यान दिन सकिनँ होला। मैले उहाँलाई गलत भन्न पनि चाहदिनँ। अनि आफ्नै कारणहरू पनि थियो धेरै चिजहरू, जुन चाहिँ अब मेरो पर्सनल कारणहरू त म तपाईँहरूलाई पक्कै पनि भन्दिनँ।
अहिले रिसेन्टली चाहिँ के छ, अहिले सिङ्गल हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ अब म सिङ्गल भनेर नि अब सिङ्गलै चाहिँ नभनौँ, तर फेरि मिङ्गल भनेर लाइक त्यस्तो भइसकेको छैन होइन।
अह,
सो म नखुलाउने त्यो चिज चाहिँ जुन दिन अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि जुन दिनसम्म मैले त्यो औँठी लाउँदिनँ उहाँको नामको, त्यो दिनसम्म चाहिँ म पहिला चाहिँ म एकदम नाटकघरमा जाउँ या फिल्मको कार्यक्रमहरूमा पनि म साथीभाइहरूसँग पनि एकदम उहाँले अब मिडियाको साथीभाइहरूसँग नि म एकदम खुलेर उहाँ मेरो गर्लफ्रेन्ड हो भनेर चिनाउँथेँ मेरो एक्स गर्लफ्रेन्डलाई।
खुलाइदिनुहोस् न त आज, नखुलाउनु। अह,
अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ जबसम्म म आफै स्योर हुँदिनँ, लाइक उहाँ चाहिँ मेरो जीवनसाथी बन्न तयार हुनुहुन्छ भनेर जुन दिनसम्म बिहे हुँदैन त्यो दिनसम्म त नभन्ने। अब चाहिँ
तपाईँ लेडिज हुनुहुन्न, त्यही भएर म तपाईँलाई सोध्न पनि सजिलो हुन्छ कि तपाईँको उमेर चाहिँ कति भयो ठ्याक्कै?
म 29 इयर्स,
29 इयर्स हुनु भइसक्यो। अब त विवाहबारी गर्ने बेला त भयो नि,
31 चाहिँ मेरो टार्गेट हो होला।
अझै हामीले 2 वर्ष कुर्नुपर्ने भयो नि त नाजिर हुसेनको विवाह देख्नलाई।
त्यो त कुर्नुपर्छ।
तपाईँको के छ सोच? तपाईँ आफ्नै कास्टकोसँग बिहे गर्नुहुन्छ कि आउट अफ कास्ट? अब के छ अहिले गाउँघरतिर त अब छ नि एउटा,
त्यो चिज आउने बित्तिकै हाम्रो मुस्लिम समुदायको मेरो काकीहरू, अब हामी त अब छिमेकी भए पनि सम्बन्धले नाता सम्बन्धले नै बोलाइन्छ गाउँतिर।
त्यही त
चाचीहरू आएर चाहिँ त्यही ओहो जक्का जवान खाइलाग्दो राम्रै भएछौ, अब त बिहे पनि गर्नु पर्यो, आफ्नै जातको ल्याइज है बाबु भन्नुहुँदै थियो होइन भोजपुरीमा। अनि थाहा छैन अब अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि मेरो जात भनेको चाहिँ कलाकार हो जस्तो लाग्छ है। किनभने हो जन्मेँ के भन्ने अब मुस्लिम समुदायमा जन्मेँ, मेरो बुवाजी मुस्लिम हुनुहुन्छ, तर फेरि मेरो आमा चाहिँ हिन्दू हुनुहुन्छ। मैले त्यसलाई अब थाहा छैन कोसँग माया बस्छ, कोसँग मेरो मन मिलिरहेको छ, उहाँ चाहिँ जुनै जातको भए पनि मलाई चाहिँ प्रब्लम हुँदैन। सायद मैले गाउँमा ल्याउँदाखेरि चाहिँ अब मेरो छिमेकी अब काका काकीहरू सबैलाई प्रब्लम होला, वा एक दुई दिन चाहिँ झिझो मान्नुहुन्छ होला, ए ल सानो भाइले पनि नाजिरले पनि अब यस्तो लिएर आयो भन्ने। अब जहिले कम्पेयर गरिन्छ नि त, अब बुवा जस्तै भयो उसले पनि उसलाई हिन्दू लिएर आयो।
होइन, सुरुमा अलिअलि हुन्छ, पछि गएपछि म्यानेज हुँदै गर्छ होइन त?
तर पनि अब त्यही हो, गाउँ काठमाडौँबाट हेर्दाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ भन्दाखेरि एउटा ठाउँमा बसेर हेर्दाखेरि चाहिँ हामीले त्यहाँनिर चाहिँ अब सबै चिजहरू चाँडै विकसित ठाउँमा छौँ हामी। अनि त्यहाँको मान्छेहरूसँग फेरि कम्पेयर भएर हामीले के सोच्छौँ, ए गाउँमा पनि यस्तै भयो होला भनेर सोध्छौँ, तर त्यो भएको हुँदैन यतातिर होइन। किनभने अब हामी समाजमा विश्वास गर्छौँ, समूहमा विश्वास गर्छौँ, समूहको शक्तिमा विश्वास गर्छौँ नि त गाउँतिर। अनि त्यो भएर चाहिँ अलिकति अझै मान्नुहुन्न चाहिँ थाहा छ।
सस्पेन्सै छ।
अनि म मेरो पनि चिजहरू अलिक सस्पेन्स नै राख्छु, अहिले नखोलौँ होला।
लभ म्यारेज गर्नुहुन्छ कि एरेन्ज म्यारेज? यो त खुलाउन मिल्छ
त्यो पनि नखोलौँ होला, एरेन्ज पनि हुन सक्ला।
होइन? यो त सामान्य प्रश्न हो। एरेन्ज पनि हुन सक्ला भनेपछि यो दर्शकहरू आफैले बुझ्नुहुन्छ, एरेन्ज पनि हुन सक्ला भन्नुभएको छ उहाँले।
भनेको मात्रै हो, भन्नमा के जान्छ र होइन। तर यो पाटो चाहिँ अलिकति नखोलौँ नै होला। मैले अघि नै भनिहालेँ नि, जुन दिन चाहिँ हामी दुवैजना जसलाई म राम्रोसँग हामी एज अ राम्रै मान्छेसँगै भइरहेको छौँ, जुन दिन चाहिँ हामीलाई आभास हुन्छ कि ल अब हामी चाहिँ एकअर्काको लागि नै हो भन्ने दिनमा चाहिँ रमाइलो हुन्छ होला भन्नुमा। अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि पक्कै पनि अब कलाकारको जीवन अनि अलिकति त्यो के भन्छ ग्ल्यामर फिल्डमा मसालाहरू भइरहने टाइपको हुन्छ होइन, ए के गर्दैछ के भयो भनेर। त्यो चिज चाहिँ मेरो अलिकति नितान्त व्यक्तिगत भएको भएर चाहिँ म चाहिँ त्यो चिजहरूलाई चाहिँ बाहिर नल्याउने भन्नेतिर छु होइन। अब बिस्तारै थाहा पाइहाल्नु हुनेछ सबै।
एउटा यस्तो कुरा चाहिँ खुलेको छ, नाजिरजीले स्कुल पढ्दाखेरि केटीले जिस्कायो भनेर हो या के भनेर हो तपाईँले स्कुल छोडेर जानुभएको थियो कि भन्ने त्यस्तो कुरा खुलेको थियो। के हो यो कुरा खासमा हो?
मलाई जिस्काउनु भएको थियो नि, प्रपोज गर्नुभएको थियो, नाम चाहिँ नभनौँ, म गाउँमा छु। अनि एक वर्ष ठुली हुनुहुन्थ्यो।
सबैभन्दा ठुलो हुनुहुन्थ्यो? ए, अनि पढाइमा चाहिँ के सिनियर हुनुहुन्थ्यो कि के?
होइन होइन, पढाइमा होइन, एउटै क्लासको, उमेर चाहिँ सेम।
एउटै क्लासको। उहाँ चाहिँ तपाईँलाई प्रपोज गर्नुभयो। कति क्लासको कुरा हो यो?
उहाँले हेर्दै हुनुहुन्छ 4-5 कक्षाको होला।
4-5 कक्षाको। के भएको थियो के खासमा?
यो पनि धेरै धेरै डेप्थमा नजाउँ होला गाउँमा।
होइन होइन, यो यसको चाहिँ खुलाइदिनुहोस्।
अलि लजालु थिएँ, लाज लाग्यो, भाग्यो, त्यही नै हो मेरो आन्सर।
भोलिपल्टदेखि अनि जानुभयो कि भएन क्लासमा?
गएन गएन गएन।
जाँदै जानु भएन, स्कुलै छोडिदिनु भयो। ओहो, डुमरवाना स्कुलको कुरा हो यो?
होइन होइन होइन,
स्कुल पनि खुलाउनु नमिल्ने।
स्कुल त खुलाउने अब बेरीमा पढेको हो, अनि डुमरानामै पढेको, स्कुल नखुलाउनु।
अनि तपाईँले एकचोटि अस्ति भर्खरकै कुरा हो यो, नेपाल आइडलमा तपाईँले अडिसन पनि दिनुभएको थियो, के भयो साँच्ची त्यसको रिजल्ट चाहिँ के आयो?
त्यो चाहिँ अब कस्तो भन्दाखेरि खासमा तिनजना जज जो बस्नुभएको थियो, निमु दाई, इन्दिरा दिदी र हाम्रो काली दाईलाई चाहिँ उहाँहरूलाई चाहिँ जानकारी थिएन। अनि हाम्रो डिरेक्सनको टिमबाट चाहिँ हामीले चाहिँ प्लान बनाएर स्क्रिप्टेड हो त्यो सबै, यसरी जाने भनेर चाहिँ अनि हामीले चाहिँ खासमा प्लान
त्यो दारी जुङ्गाले कस्तो राम्रो देखिएको थियो नि है, चिन्ने कसैले चिनेनन्। मैले चाहिँ अलि
होइन, काली दाईले चाहिँ चिन्नुभयो एउटा पोइन्टमा चाहिँ। अब अलि नजिक हुनुहुन्छ उहाँ होइन, भेटघाट भइरहेको हुन्छ, साथी सर्कल पनि अब एउटै एउटै भएको भएर आसिफ दाईहरू, असिम दाईहरूको अफिसमा जाँदाखेरि पनि चिनिरहेको हुन्छ नि, उहाँले चाहिँ चिनिहाल्नुभयो, तर दुईजनालाई चाहिँ अलिक गाह्रो।
अब पछिल्लो समय तपाईँ यो फिल्ममा भन्दा पनि मोडलिङमा धेरै नै हुनुहुन्छ, यो म्युजिक भिडियोहरूमा चाहिँ एकदमै रुचाइनु भएको छ होइन।
हजुर,
भर्खरैको यो कहिले भेट्ने खैको पार्ट टूमा एकदमै तपाईँका त्यस्तो भएको छ कि छैन रियल लाइफमा?
त्यसको लागि धेरै धेरै धन्यवाद।
आहा,
त्यस्तो भएको छैन नि, छैन छैन, त्यस्तो चाहिँ फियोन्सेले ल्याएर चिनाएको चाहिँ छैन कसैले नि।
अहिलेसम्म भएको छैन। तर त्यति बेला कस्तो फिल चाहिँ तपाईँले एकदमै आफैलाई परे जसरी फिल गर्नुभयो नि होइन?
मलाई मजा लाग्छ जुनै पनि फिल्ममा काम गरौँ या जे नै गरौँ कलासँग सम्बन्धित। म अरूको चरित्र निभाउँदाखेरि चाहिँ सायद त्यही भएर होला नि तपाईँहरूले प्रशंसा गर्ने होइन मेरो काम।
त्यही त क्यारेक्टरमा डुब्नुहुन्छ तपाईँ राम्रोसँग सुटलुममा।
हजुर, म
अनि सँगै अब तपाईँले अघि नै भनिसक्नुभयो आजकल सुटिङमा व्यस्त हुनुहुन्छ, अब नयाँ आउने फिल्मको विषयमा अलिकति खुलाइदिनुहोस् न।
नयाँ टिम हुनुहुन्छ होइन। अब त्यही हो, फिल्मको चाहिँ मैले ड्याङ्गै यही नै भन्नको लागि चाहिँ फेरि अब नाम चाहिँ हाम्रो फिक्स भएको छैन। अनि वर्कसप यसपालि चाहिँ सिङ्गर भएर आउँदैछु, एज अ सिङ्गर।
क्यारेक्टर कस्तो खालको क्यारेक्टर छ?
हजुर, फिल्ममा
नर्मली क्यारेक्टर छ कि अलिकति कमेडी टाइपको के कस्तो छ?
ए कमेडी अब कसरी हेर्ने भन्ने कुरा, कमेडीको नि जनराहरू हुन्छ नि त। अनि हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ ठ्याक्कै यही क्यारेक्टर अब जस्तो होस्ट लिजेन्ड्सकै कुरा गर्नुहुन्छ भने उदाहरणको लागि मैले नितान्त एउटा अनेस्ट, एउटा इमान्दार तराईबाट गएको एउटा विद्यार्थीको कथा भनेको, चरित्र भनेको हो नि त। अनि त्यो तपाईँहरूलाई हाँस उठ्यो, तर मैले त्यो हँसाउनको लागि गरेको होइन, किनभने म त्यो कोही हाम्रो साँच्चीकै नै तराईबाट कति धेरै म आफै पनि गएको हो नि त। अनि त्यो ठाउँ नयाँ ठाउँमा चिजहरू नबुझ्दाखेरि हाँसिन्छ होइन। सो कमेडी के भन्ने, कस्तो भेग छ कि कमेडी भन्ने चिज म सक्दिनँ। जस्तो हाम्रो एकदम धेरै वरिष्ठ कमेडी फिल्म गर्ने साथीहरू, कलाकारहरू, सिनियर दाईहरू हुनुहुन्छ, म त्यो लेभलको चाहिँ सक्दिनँ। त्यही हो, मैले जे चरित्र पाउँछु त्यसलाई चाहिँ म एकदम इमान्दार भएर पुरा गर्न पाऊँ भन्ने चाहिँ मेरो इच्छा हो। अब कमेडी त कमेडी नै छ भन्नुपर्छ अब त्यो नर्मली हेर्दाखेरि त।
सुरुमा क्यारेक्टर डिफाइन गर्ने बेलामा चाहिँ त्यो कमेडी भनेर तोकिया हुँदैन, पछि गर्दै गइसकेपछि कमेडी हुने हो।
अब यस्तो हो, चरित्र खोज्छु म चाहिँ है, मलाई चरित्र दिइसकेपछि चाहिँ म खोजेर यो ठाउँको यो मान्छे यस्तोसम्म चाहिँ हुन सक्ला भनेर चाहिँ काम गर्छु। कहिलेकाहीँ चरित्र मन परेर हाँसिदिनुहुन्छ, कहिलेकाहीँ मन नपरेर हाँसिदिइरहनु भएको छ होइन। सो त्यही हो।
जे होस् रुचाइएको छ।
हजुर, त्यसको लागि त तपाईँहरूलाई नै धन्यवाद।
अब हामी अन्त्य अन्त्यमा छौँ होइन, के भन्न चाहनुहुन्छ तमाम दर्शकहरूले अहिले तपाईँलाई हेरेर बस्नुभएको छ, के भन्नुहुन्छ?
हजुर, सधैँ अब भनिरहेकै हुन्छ, यति धेरै माया दिनुभएको छ है। मलाई गाउँ आउँदाखेरि अझ धेरै मनदेखि फिल भएको चाहिँ सबैजनाले त्यही हिजोसम्म टिभीमा देखिरहेको थिएँ, आज त यहीँ छस् भनेर जुन त्यो माया छ, हात हातमा मोबाइल छ, गाउँदेखि सानो सानो सहरदेखि लिएर सबै ठाउँतिर है, अनि सबैजनाले हेर्नुभएको छ। अनि त्यही हो, पाउने खुसी छु जति धेरै माया गरिदिनु भएको छ। यो जमात, मलाई माया गर्ने जमात झन् धेरै ठुलो होस्, सबैजनाले यति धेरै काम बिग्रिँदा नि गाली गरिरहनु भएको छ, गाली गर्नेहरूलाई पनि धन्यवाद। तपाईँहरूको गालीले मैले सिक्ने मौका पाइरहेको छु, अझ सिक्दैछु, काम गर्दैछु। अनि स्याउली चोकको सबैजना काका काकीहरू, हाम्रो यो गाउँमा टोलमा बस्नुहुने सबैजना मेरो साथीसँग पढ्ने साथीहरू, अनि धेरै सम्झना छ यो गाउँमा पनि। अनि यहाँसम्म आइदिनु भयो तपाईँहरू इन्टरभ्यू लिन, तपाईँहरूको लागि पनि धेरै धेरै धन्यवाद। अनि त्यही हो, माया दर्शाइदिनु भएको छ, त्यो माया कमी नहोस्।
I love you. हस्, तपाईँलाई आउने फिल्मको शुभकामना।
धेरै धेरै धन्यवाद। नमस्कार सबैलाई, म नाजिर हुसेन। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो digital Nepal TV. Please like गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् यो च्यानललाई, अनि सेयर पनि गरिदिनु होला यो च्यानलमा आएको भिडियोहरू।